ल हाम्रो बुवाले बोयर बाख्रा नि पाल्नु रहेछ, यसो हेर्नु पर्यो। उहाँ एकदमै मेहनती हुनुहुँदो रहेछ है, उहाँले देखाउँदै हुनुहुन्छ, यसो हेर्छौँ हामी। नाम के अरे हजुरको? कर्णवीर भन्नुभयो बुवा।
हजुर,
कर्णवीर थामी उहाँ हुनुहुन्छ होइन। उहाँ चाहिँ 76 वर्षको हुनुहुन्छ, 76 वर्षको। उहाँको घर चाहिँ यता हाम्रो कालिन्चोक गाउँपालिका वडा नम्बर 6 लिफ्ट के अरे
नेप्टुन।
लेप्टुङमा हो है। उहाँ बुवाले चाहिँ धेरै मेहनत गर्नुहुँदो रहेछ यहाँ। हो बोयर पाल्नु भएको रहेछ, उहाँले देखाउँछु भन्नुभएको थियो, त्यही भएर हामीले चाहिँ ओ बोयर बोका उता रहेछ।
काशी हो यो।
यो बोयरहरू चाहिँ तपाईँले कहाँबाट ल्याउनु भयो त?
यो चाहिँ तपाईँको हाम्रै गाउँमा यो पोखराबाट चाहिँ बोका ल्याएको थिएँ। अनि मैले एउटा छतौली चाहिँ यो सुन्दरती पम्पबाट ल्याएँ। अनि त्यहाँबाट मैले बोयरै फेरि यो बोयरै बोकोमा लगेर निकालेको। यो अहिले चाहिँ मैले गाउँभरि सबैको होस् भनेर चाहिँ यो पालिरहेको।
ए भनेपछि बाख्रालाई यहीँ ल्याउनुहुन्छ?
यहीँ ल्याउँछु। अब अझै जस्तो त्यो चास पनि लिने गरेको छैन।
ए
अनि किनभने आफ्नो एउटा मात्रै हुँदाखेरि त कङ्गाल हुँदो रहेछ, सबैको भयो भने त सबै धनी भयो पो धनी त।
अनि तपाईँको यो बोका यो एउटा यो कति जति पर्छ त्यो ठुलो बोका छ नि त्यसको?
अब त्यो बाहिरबाट ल्याउँदा त त्यसलाई अब तपाईँको झन्डै 1 लाखै पर्दो रहेछ।
तपाईँले अब बेच्नु पर्यो भने
मैले त तपाईँको बेचेँ अस्ति यो दसैँमा बेचेँ तपाईँको 45,000मा।
45,000मा एउटा बोका। कति वर्ष पाल्नुभयो त्यसलाई?
त्यसलाई लगभग 2 वर्ष
2 वर्ष पालेर 45,000मा बेच्नुभयो।
बेच्नु। यो चाहिँ अब अहिले 1 वर्ष मात्रै हुँदैछ।
यो 1 वर्ष मात्रै हुन लाग्यो।
हजुर, यसको बाउ चाहिँ बेचियो।
ए बिउ बोका है यो।
हजुर,
ए ल एकदम राम्रो गर्नु भएको छ हाम्रो बुवाले। ओ यहाँ ठुलो बोका छ, बोयर बोका। योभन्दा अगाडि पनि उहाँले बोयर बेचिसक्नु भएको छ। अनि त्यसपछि बाख्रा पनि यो सबै तपाईँले पाल्नु भयो है।
हजुर,
आउनुभयो, आउनु। उहाँ हाम्रो कर्णवीर थामी हुनुहुन्छ। उहाँले चाहिँ बोका मात्र होइन, उहाँले चाहिँ यो वर्ष यत्रो उमेरमा पनि एकदम ऊर्जावान हुनुहुन्छ होइन। उहाँले चिया खेती पनि गर्नुभएको छ, विशेष गरेर ग्रिन टी है। खै देखाउनु त बुवा,
यो
कहिले टिप्नु भयो चाहिँ?
यो अब यो अस्ति यही अब लास्ट महिना भनेको असोज हो यसको। अब यो त्यो वैशाखदेखि सुरु हुन्छ असोज जस्तोमा।
कति रोप्नु भयो तपाईँले?
यो 10 पनि छ।
10 रोपनीमा कति वर्ष अगाडि?
यो अहिले भनौँ अहिले भूकम्प गयो यो पछाडि भनौँ 74तिरको कुरो हो।
ए 74तिर है।
अब यो हरियो भए पनि तपाईँको रङ चाहिँ रातै आउँछ यो, हेर्नुहोस्।
यो बिक्री अब यत्तिकै बेच्ने हो यसलाई
यो यसलाई अब यसै प्याकेट प्याकेट पार्छौँ यता गाउँलाई चाहिँ, उता त बोरा बोरै लान्छ।
है?
हजुर,
यहीँ आउँछ मान्छे किन्न?
होइन त्यो फोन सम्पर्कहरू हुन्छ।
हजुर
त्यो तपाईँको ललितपुरको त्यो जाउलाखेलमा त्यो लिसारा भन्ने एउटा यो त्यस्तो बेच्ने छ, त्यो उसले मगाउँछ उहाँ।
हजुर। ए ल धेरै राम्रो गरेर राख्नु भएको रहेछ है बुवाले। ग्रिन टी यो चाहिँ हामी अल्लो प्रशोधन उद्योगमा छौँ होइन। यहाँको महिला समूहले चाहिँ यो सञ्चालन गरिराख्नु भएको छ। उहाँहरूले चाहिँ विशेष गरेर यसलाई प्रशोधन गरेर कपडा बन्छ होइन त?
हजुर।
कसरी बनाउनुहुन्छ, कहाँबाट ल्याउनुहुन्छ सुरुमा भनिदिनुहोस् त। अल्लो चाहिँ कसरी कलेक्सन हुन्छ, यसको प्रोसेस के हुन्छ?
हामीले यो चाहिँ पहिले हामीले वनबाट ल्याउने हो।
हजुर।
हजुर, यो अल्लो चाहिँ वनबाट ल्याउँछौँ अनि यहाँ ल्याउने, टक्क यसलाई भिजाउने, भिजाएर अनि पकाउनु पर्छ। पकाएर फेरि कुट्ने यसलाई, कुटिसकेर अनि हामीले बनाउँछौँ होइन, यस्तो रेसा जस्तो हुन्छ। अनि यसलाई फेरि हामीले माड लगाउनु पर्छ, त्यो धानको भुस भन्ने हुन्छ, त्यो लगाएर फेरि कुटेर अनि यस्तो बनाएर हामीले धागो बनाउँछौँ अनि कपडा बनाउन लानुहुन्छ।
मेहनत धेरै छ।
हजुर, एकदमै मेहनत चाहिँ एकदमै धेरै छ।
तपाईँहरू पहिले देखियो कि कहिलेबाट सुरु गर्नुभयो?
हामी पहिलेदेखि नै हो सर।
कति वर्ष जति भयो?
अरू त धेरै भयो होला, म चाहिँ 5-6 महिना जति भयो।
ए कसरी चलाइराख्नु भएको त तपाईँहरूलाई यसबाट के फाइदा?
यसबाट हामीलाई यसो घर खर्ची चलाउन सजिलै भएको छ।
हजुर
आउने टक्क धागो बनाइदिने अनि यहाँ कपडा बनाउन लानुहुन्छ दिदीहरूले, आउने धागो बनाएर बेच्ने गरिरहेछ।
हजुर।
तपाईँ आफै पनि उता पनि जानुहुन्छ अल्लो ल्याउन?
हामी पनि जान्छौँ सर, वनमा जाने अनि टक्क काट्नुपर्छ, काँडा हुन्छ यसको रुख चाहिँ, काट्ने अनि काटेर लिएर आउने, अनि ल्याएर सुकाइदिनुपर्छ सर।
हजुर हजुर हजुर।
त्यहाँभित्र छ त्यस्तो हुन्छ पहिले चाहिँ, अनि त्यसलाई फेरि पकाइदिने अनि कुटिदिने। धेरै मिहिनेत छ सर यो धागो बनाउन पनि एकदमै।
यो माथिको पनि धागो तपाईँहरूले पनि बनाउनु भयो यो?
त्यो त होइन सर,
त्यो त होइन सर,
के हो त्यो चाहिँ?
त्यो त उतैबाट मगाएको हो।
ए तपाईँहरूले बनाएको चाहिँ कुन हो त?
हामीले बनाएको धागो यहाँ पनि छ, अरू चाहिँ उता लगिसक्नु भयो कपडा बनाउनलाई।
हामीले बनाएको
ए नाम के तपाईँको?
मेरो इन्दिरा थामी हो।
इन्दिरा थामी है। कतिजना हुनुहुन्छ तपाईँहरू सबै?
हामी जम्मा गरेमा पहिला चाहिँ कति 15जना थियो, 20जना थियो। अहिले चाहिँ यो मेलाले गर्दा आउनु भएको छैन।
ए
त्यहाँ ठुलो मेला लाग्छ आज, त्यही भएर आउनु भएको छैन। नभए त 9-10 जना चाहिँ हुन्छ।
ए तपाईँ रेगुलर आउने कि यसो मिलाएर आउनुहुन्छ यहाँ?
अचेल चाहिँ धेरै त्यो हजुर अन्न भित्राउने बेलामा धेरै आउनु भएको छैन।
हिउँदको समयमा फुर्सदमा भएर। ए
हामी चाहिँ आइरहेको छौँ।
ए नाम के तपाईँको?
सम्झना कार्की।
ए ल हस्, धन्यवाद।
हस्।
यो चाहिँ अल्लोबाट कपडा बनाउने मेसिन, यहाँको भाषामा भन्दाखेरि यसलाई तान भनेर भन्छ होइन। अल्लो प्रशोधन गर्नुहुन्छ हाम्रो उहाँ दिदीले होइन, अनि यसको कपडा बनाउनुहुन्छ।
हजुर हजुर हजुर, बनाउँछौँ सर।
थोरै भनिदिनुहोस् न त ल, कसरी बनाउनुहुन्छ?
हस्, हामीले पहिला वनमा जाने, अल्लो ल्याउने। अल्लो ल्याउँदा धेरै सिस्नो हो, त्यो टोक्छ, झमझमाउँछ, दुःख दुःख हुन्छ। त्यहाँबाट वनबाट ल्याएर घरमा अनि सुकाउने, सुकाएपछि फेरि भिजाउने, अनि फेरि कुट्ने, अनि कुटेर पकाउने, त्यहाँबाट पकाउने, पकाएपछि कुट्ने, कुटेपछि सेतो बनाउने। अनि पहिला चाहिँ कालो हुन्छ यसको बोक्रा, अनि त्यहाँपछि सेतो बनाएपछि अनि हामीले यस्तो अनि धागो बनाउने, कपास बनाउने, त्यहाँबाट चाहिँ धागो बनाउने, त्यहाँबाट अनि कपडा बन्ने।
यो अल्लोको कपडा लाउँदाखेरि चाहिँ यसका केही फाइदा पनि छन्?
हजुर छ नि सर फाइदा यसको। यो अर्ग्यानिक हो हाम्रो, अब लोकल। एउटा त यो हाई प्रेसर हुनेलाई चाहिँ यो सिस्नुको कपडा एउटा सके कपडै लाउनु अरे, नसक्दाखेरि एउटा टोपीसम्म, त्यहाँबाट नि सकेन भने खाना खाँदाखेरि एउटा ओछ्याउने सुकुलसम्ममा टेकेर खायो भने नि यसले प्रेसरलाई कन्ट्रोल गर्न सक्छ अरे भन्ने यसो हामीले हल्का अनुगमन गरिरहेका छौँ। अरू त त्यस्तै हो सर।
अल्लोको बाट बनेको कपडाले है, त्यस्तो राम्रो रहेछ।
हजुर, अल्लोको। हजुर हजुर, त्यस्तै छ।
ल तपाईँहरू पनि चाहियो भने यो हाम्रो कालिन्चोक गाउँपालिका वडा नम्बर 6 होइन, यो ठाउँ के अरे ठ्याक्कै हो, गुजरपा भन्ने ठाउँमा,
हजुर, गुजरपा, लापिलाङ गुजरपा हो।
लापिलाङ गुजरपा भन्ने ठाउँमा हाम्रो यहाँको महिला दिदीबहिनीहरूले ठुलो मेहनत गरेर होइन यो अल्लो प्रशोधन उद्योग सञ्चालन गरिराख्नु भएको छ।
हजुर,
उहाँहरूले कपडा बनाउनुहुन्छ यहाँ, विशेष गरेर अल्लोबाट बनेको कोट पाइन्ट लगायतका होइन जति पनि सामग्री जे पनि बनाउन मिल्छ तपाईँहरूले चाहेको है,
जे पनि जुत्ता, मोजा, कोट,
जुत्तादेखि लिएर सल
जुत्ता मोजा
टोपी, सल सबै बन्छ।
साडी बन्छ।
साडी पनि।
हजुर, साडी नै बन्छ।
साडीहरू अब त्यसलाई मेसिनमा वासिङ गरिसकेपछि
हामीले चाहिँ खासै बनाएको चाहिँ छैनौँ, उहाँ हाम्रो कम्पनीतिर बनिरहेछ।
ए बन्न चाहिँ बन्छ। कहाँ छ तपाईँहरू कम्पनी पनि छ अर्को?
हामी होइन, हामीलाई यो सहयोग गर्ने कम्पनी हाम्रो त्यो बोटी खडक सिंह बोटी सरले, उहाँले चाहिँ अब साडीसम्म पनि। हजुर, बुढानीलकण्ठमाथि काठमाडौँमा पर्छ।
ए
अनि त्यहाँनिरबाट हामीले उहाँलाई नि धेरै सहयोग गर्नुभएको छ नि त हामीलाई, सिपमा यसरी गर्नुपर्छ, यस्तो गर्नुपर्छ, दिदीबहिनी हो भनेर हाम्रो।
ए ल ल अझै राम्रो गर्दै जानु होला, हाम्रो शुभकामना छ है त तपाईँहरूलाई।
हजुर, हस् सर, हस्, नमस्कार।
ल धन्यवाद। ल यो चाहिँ अल्लो प्रशोधन उद्योग हो। यहाँ चाहिँ यहाँको दिदीबहिनीहरूले अल्लोको प्रशोधन गरेर कपडा बनाउनुहुन्छ।
मुसाले त यस्तो खाइरहेछ,
के खायो मुसाले?
कपडा खाइरहेछ सर।
ए
मेरो त यति बिग्रेको बन्डल त्यहाँ 30 मिटर जति कपडा त उहाँ घर पो गरेर राखेको छु, यसले खाइदियो अनि।
हामी अहिले यो माथि एउटा किबी फार्म छ अरे ठुलो होइन, त्यो किबी फार्मतिर जाँदैछौँ। जाँदै गर्दाखेरि अब बाटोमा यहाँ यसो चट्ट पारेर यहाँनिर पानी लिँदै हुनुहुँदो रहेछ यहाँको स्थानीयले। जाने बाटो अलिकति बनाउनु पर्ने भएर यो बनाएर त्यसपछि हामी चाहिँ लाग्छौँ। ल नमस्कार, आराम हुनुहुन्छ नि? आराम। ए ल यो पानी खाने पानी?
हजुर।
ए खाने पानीको पाइप मिलाउँदै हुनुहुँदो रहेछ यहाँ चाहिँ। यस्तो भएर रहेछ यहाँ चट्ट पारेर मिलायो भने अनि त्यसपछि हामी जान्छौँ। ए सबै आउनु भएको रहेछ।
हो त्यहाँ
जस गाउँघरको विशेषता भनेको यही हो होइन, जे काम पनि समूहमा हुन्छ, सामूहिक रूपमा हुन्छ होइन, काम गर्न सजिलो हुन्छ। यहाँ पनि त्यही देखियो, चट्ट पारेर सबै आउनु भएको रहेछ मिलेर, आफ्नो गाउँ आफै बनाऊ भन्ने जस्तो।
हजुर, हजुर, आफै खाने आफै
आफै खाने आफै गर्ने।
एकचोटि यता बस्नुपर्छ
भोटाइमा
हजुर।
अनि सजिलो हुन्छ।
भन्नु त त्यहाँनिर तपाईँलाई म माटो हाल्छु।
अझै हाल्नु, अझै हाल्नु दिन्छ।
ल ल हाल्नु।
ए
यो चाहिँ लिभिङ वाटर नेपालको सहयोग
हजुर हजुर।
17 लाखको योजना छ अहिले।
ए भनेपछि पानी ट्याङ्की माथि छ, त्यो गाउँमा लिने?
हजुर, अहिले 75 घरधुरी चाहिँ बन्दैछ।
ए
75 घरधुरीले एक घर एक धारा लगभग आएको 2 वर्ष भइसक्यो भयो। अब 20-30 20-40वटा घर बाँकी छ, अरू सबै कम्प्लिट वडाभरि खानेपानी।
अब चाहिँ ढुङ्गा राखौँ।
ए ल, राम्रो सर, राम्रो।
अब ढुङ्गा हाल्यो हुन्छ।
म आउँदाखेरि 800मा त्यो 150वटा बनाएको थियो। अहिले 2 वर्षमा यति मेरो लक्ष्य चाहिँ सबै खानेपानी र हिउँद बर्खा चाहिँ सडक चलोस् भन्ने मात्रै हो।
ए उहाँ अध्यक्षज्यू है हाम्रो कालिन्चोक गाउँपालिका वडा नम्बर 6 को। सरको नाम चाहिँ म ठ्याक्कै भरत पाण्डे है।
मेरो भरत पाण्डे।
उहाँ चाहिँ वडा अध्यक्षज्यू हो होइन। यहाँ खानेपानीको आयोजना बन्दै रहेछ, अनि त्यही भएर उहाँहरूले यहाँ काम गर्दै हुनुहुँदो रहेछ। बाटोमा परेको भएर हामी यहाँ रोक्यौँ। अब मिलाउँदै हुनुहुन्छ सबैजनाले। हो सर, मुहानबाट तल लिँदै हुनुहुन्छ।
यो भने राम्रो कुरा हो।
3 दिन भयो पाइपलाइन खनेको
त्यो त हो कि
आफैले, गाउँमा मान्छे छैन।
बुढो बाजेले लाउनु भएन, अब गर्नु पऱ्यो नि ठिका मान्छे।
अझ 3-4 चाहिँ बिहा चाहिँ गर्नुपर्ने हो फेरि, ठुलो कुरो त्यो। अब
अहिलेसम्म 800 बुढो मान्छेको जे होस्। गरम है गरम।
त्यो गर्न पाइँदैन नि कहाँ, 3-4वटा बिहे गर्न पाइन्छ र, मिल्दैन नि त्यो त।
सहमतिमा गर्ने नि होइन, वडाले सहमति लागेर गर्ने नि।
अब त त्यस्तै भयो के सर, अब नानीहरू कहाँ।